टक्क लाएर यहाँ यो चाहिँ बिग बुद्ध अरे, ठुलो रहेछ त। लगाइ चाहिँ यस्तो छ है, होइन? के हो बाटो त जङ्गल भएछ त, जङ्गल जङ्गल। आम्मामामा। नमस्कार सबैजनालाई। छ्याप लाएर आज चाहिँ यहाँ बजारमा काम छ, त्यही भएर म जाँदैछु। गर्मी एकदम धेरै छ, तपाईँहरूकोतिर कस्तो छ? यता एकदम ज्यादा गर्मी छ। ल हेर्नु न, घाम टन्नाटन लागिरहेको छ। ल अनि टक्क लाएर म चाहिँ एकछिन बाइकहरू पनि बनाउनु पर्नेछ। त्यसपछि गर्मी ज्यादा छ, मासतिर जानु पर्ला भेटारतिर हावा खानलाई। ल गाइस, तपाईँहरू के कस्तो छ है? गर्मी धेरै छ आज, टन्नाटन घाम हेर्नु न कति कडा। ए घामले मार्नु आँटेको छ आज। अब हावा खान जानु पर्ला मासतिर। लक्की छोड है, उठ, कहाँ बसेको? ल अब टक्क लाएर जानुपर्ने हुन्छ। तर गर्मी धेरै छ, पानी चाहिँ पर्नुपर्ने हो, यति धेरै गर्मी छ होइन। गर्मीले मारेको छ। आम्मामा, यो यत्रो फुल्नु चाहिँ फुलेको छ यो होइन, ड्रागन फ्रुट, तर फल्दै फल्दैन हौ यो। हेर्नु न, यो ठिङ्गाबारीको चाहिँ माटो चाहिँ अलिकति लिसाइलो अनि मलिलो हुने ठाउँमा चाहिँ ड्रागन फ्रुट त्यति हुँदैन रहेछ। यो चाहिँ ढुङ्गेनी टाइप्सको ठाउँमा चाहिँ हुँदो रहेछ क्या। यो धरान बजारमा चाहिँ हुन्छ। फेरि त्यहाँको माटो चाहिँ ढुङ्गा र माटोको छ, अनि पानी पर्ने बित्तिकै सोसाइहाल्छ होइन। यहाँको चाहिँ कालो माटो छ अनि सोसाउँदैन क्या पानी, अनि मलिलो क्या, यो माटै मलिलो। त्यस्तोमा चाहिँ ढुङ्गो नभएको ठाउँमा चाहिँ हुँदैन रहेछ यो। मेरोमा यति धेरै फुल्छ यो, तर फल्दै फल्दैन। यस्तो छ गाइस। ल टक्क लाएर अब निस्किनु पर्ने हुन्छ। ल गाइस, टक्क लाएर म चाहिँ भ्यू पोइन्टदेखिको ओह्रालो लागिसकेको छु, बाइकहरू बनाइकन। अनि बाइकको ओइलहरू सकिएको रहेछ, त्यो बनाइवरी लगाइवरी थपिवरी अब भेटार लाग्यो। गर्मी एकदम धेरै छ है, गर्मी एकदम छ। अब माथि जाने हो टक्क लाएर चाहिने। भेडारको थुक्पा फेरि यति बबाल हुन्छ होइन। भेडारको थुक्पा खाएर चट्ट सेकुवाहरू खाएर हावाहरू पनि टक्क खाएर फर्किनु पर्ने हुन्छ। छ्याप्प लाएर। आमामामा, यो धुलो धुवा कति हो यो, मारो त यार। आमामामामा। ल गाइस, म आज यता जानु पर्यो। यो ठाउँ धेरै भयो नगएको हो कि। यहाँ बब्बाल छ क्या ठाउँ, बब्बालै छ यो ठाउँ। आमै, अब चट्ट लाएर हामी यता जाने हो क्या। कस्तो भएछ अहिले, धेरै भयो नगएको यो ठाउँ। भाइहरू त फर्किँदैछन्। ल आमै, बब्बाल छ नि होइन। वाउ, केटाहरू त आउँदैछ। कस्तो है यहाँ बिचमा घर। ल गाइस, आमै बबाल छ नि। पहिले चाहिँ यो भेडा राख्थ्यो अरे के ठाउँमा होइन, त्यही भएर भेडेटार भएको अरे। हेर्दा पनि त्यस्तै छ नि त, हेर्नु न कस्तो मजाको छ होइन, सम्म छ यो भाग। अनि हेर्दा पनि भेडा चढ्ने टाइप्सकै छ, रुख बिरुवा पनि सानो सानो छ। कच्ची रोड पनि आमै। अनि टक्क लाएर टक्क लाएर यहाँ यो चाहिँ बिग बुद्ध अरे, ठुलो रहेछ तर है, आम्मै कत्रो देखेको क्या। ल गाइस यस्तो छ है यहाँ चाहिँ। ल अब अझै डाँडामा जाउँ एक लट सट्ट, यताबाट निस्किने बाटो छ होइन। अब यता बन्द भएको रहेछ त नि। आम्मा, अब यस्तो डाँडामा बाख्रा चरिरहेछ, यहाँ माथि छ क्या। हेट हेट बाटो चाहिने हैट आए। ल गाइस यस्तो छ यो डाँडोको अवस्था। ए के भयो? आइज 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 आइज, टक्क लाएर आइज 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 आइज। म यो डाँडामा आइसकेको छु। वाउ, बब्बाल धरान। हैट ल धरानी खतरा देखिरहेछ नि होइन, बब्बाल देखिरहेछ। वाउ, चिसा भइरहेछ। आइज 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 आइज। ल यस्तो छ, बब्बाल छ नि होइन। वाउ, यता हेर, यतै रमाइलो उतै रमाइलो। ल भेटाहरू माथि, अब त्यहाँ जाने हो, त्यहाँ गएर खाजा खाने, टक्क लाएर धरानको स्पेसल थुक्पा खाने, त्यसपछि टक्क लाएर अनि कता हुन्छ थाहा छैन त्यसपछि चाहिँ। वाउ, बवाल छ नि। लगाइ चाहिँ यस्तो छ है होइन, बब्बाल छ बब्बाल। ल आइज आइज आइज। यो चाहिँ के रहेछ नि, हलहरू बसेर गफसफ गर्ने ठाउँ। ल अब आज चाहिँ यता जानु पर्ला हौ, यो बाटो पनि छ क्या, सट्ट जङ्गलै जङ्गल, ट्राई हानिदिउँ ल होइन। ल ल अब लाग्यो। ओहो के हो बाटो त जङ्गल भएछ त, जङ्गल जङ्गल। आम्मामामामामा आम्मामामा, जङ्गल बाटो जानुपर्ने भयो। हैट हैट हैट। वाउ, मलाई चाहिँ फेरि यस्तो बाटोहरू ओभर हिँड्नु मन लाग्छ क्या होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ यस्तो बाटोमा हिँड्नुको मजै अर्कै लाग्छ क्या होइन। हैट। ओहो, बाटो त नमुना मात्रै छ कि क्या हो। हैट। ल हैट, कस्तो उता उता गइयो त फेरि। ए खतरा छ नि यो बाटो, मलाई दामी लाग्छ क्या यो बाटो चाहिँ। उपरै पछि पिच भयो भने झन् कस्तो दामी देख्छ होला क्या यो। तर पिच त यहाँ कहाँ हुन्छ होला र, तैपनि तल तल आए जस्तो लाग्ने क्या। यो डाँडालाई मजाले घुमाएको छ क्या यो बाटोले, त्यही भएर मलाई यति मनपर्छ नि यो बाटो। बाटो होइन यो चाहिँ गोरु हिँड्ने बाटो। आमाइ माइ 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 माइ, हेर्नु त है। हैट हैट हैट, भैँसी हिँड्ने बाटो। मा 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 मा। हैट, पानी पनि छ त यहाँ त। आमाइ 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 आमाइ, यो बनमरा अनि तितेपाती अनि यो ओहो भोगटे भन्छ, तपाईहरुकोतिर चाहिँ के भन्छ नि? हामी चाहिँ यसलाई यो बनमरा, कालो बनमरा भन्छ। तितेपाती त सबैले चिन्छ नै हैन। अनि यो भोगटे नै भन्छ हैन, यसलाई के पो भन्छ हौ? ए यहाँ पाइँदो रहेछ। ए टक्क यहाँ, ए यहाँ पाइँदो रहेछ है। हेर्नु न हौ अगाडि एलम्बर राजा के पो हो होइन, एलम्बर राजा जस्तो लाग्यो मलाई। बबाल छ नि होइन। वाउ ल गाइस, अब चाहिँ नि मेरो फोन आए जस्तो लाग्यो मलाई। आमा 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 आमा। ल अब यहाँ यो ल टक्क लाएर अब चाहिँ नि भेटार पुग्नै लागि यो। अब हामी एक टर्निङ मात्रै बाँकी छ। ल गाइस बब्बाल क्या भेटार पनि ठाउँ त बब्बालै हो क्या, गर्मीमा चाहिँ बब्बालै हो होइन। ओ अब आमामा खोर्सानी चाहिँ कस्तो देखिएको रात हेर्नु नि कस्तो। वाउ, सेकुवाको बास्नाले मनै हरर। ओ my औडा आइरहेछ त हौ भरे देश बास्ना आइरहेछ पर्को। यहाँ चाहिँ फेरि राइली हुँदैन गाइज, सबै पर्कलाई स्वीकार गर्ने ग्रहण गर्ने चाहिँ अरू नै हुन्छन् होइन, केही छैन, गुनासो छैन, खानुपर्छ होइन। यहाँ त कसैले पनि देख्दैन नि त बाबाआमाले। ल गाइज अब म यहाँ जाने हो चाहिँ नि। अब लिङबारीको अवस्था यस्तो छ होइन। यहाँ माथि चाहिँ के ले म त्यहाँ माथि चाहिँ कफी खान जानु पर्यो। ल गाइज अब चाहिँ नि मजाले पर्क सेकुवा खानुपर्ने हुन्छ। पुरै प्याक छ त। ए एक ठाउँ रहेछ, यहाँनिर बस्नु पर्ला। ल यहाँ बसियो गाइज। अब लगायत सेकुवाहरू पनि टक्क खाजा खाइयो। अब चाहिँ नि यहाँ पर कफी खानुपर्ने हुन्छ फेरि, त्यसपछि मात्र हामी तल झर्नुपर्ने हुन्छ। लगाइ अब यता जाउँ टक्क लाएर। लगाइ यहाँ बनाएछ बाटो मजाले, दामी भएछ ल। कस्तो गाडी स्टप हुन्छ यार। ल गाइस अब चाहिँ नि बाइक राखेर कफी खानुपर्ने हुन्छ। अब चाहिँ नि झर्नुपर्ने हुन्छ। अब धरानमा शीतल भइसक्यो होला होइन, किनभने अब 5 बजिसकेको छ। म चाहिँ 2 बजी आएको, 2-5 बजीसम्म यहीँ बसेँ। अब चाहिँ धेरै बस्नु हुँदैन, जाडो हुन थाल्यो क्या, त्यही भएर अब म जाँदैछु। ल एकदम बवाल लगाइछ, म झर्नुपर्ने हुन्छ। सर्ट लगाएर लगाइछ। ल अब म यहाँदेखि झर्छु बिस्तारी।